नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जनरल केशरबहादुर भण्डारी। उहाँ नेसनल सेक्युरिटीमा अथवा राष्ट्रिय सुरक्षामा PhD हुनुहुन्छ। उहाँ सुरक्षा मामिलाका राम्रो जानकार हुनुहुन्छ। उहाँ नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ, जो रक्षा मन्त्रालय र जङ्गी अड्डाले मान्यता प्राप्त गरेको त्यो संस्था हो, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ, त्यसको नवनिर्वाचित केन्द्रीय सभापति हुनुहुन्छ। यसको सायद देशभरि एउटा संस्थाको सङ्गठित स्वरूप पनि छ। आज म उहाँसँग राष्ट्रिय सुरक्षा मामिला केन्द्रित र नयाँ आएको तन्नेरीको सरकार, प्रतिपक्षीहरू कमजोर जस्तो देखिएको र नेपाली जनले गरेको धेरै आशा, लगभग 100 डेज अर्थात् 100 दिन मधुमास समय भन्छ, त्यो पार गर्न लागेको छ बालेन्द्र नेतृत्वको सरकार। कस्तो देखिएको छ नेसनल सुरक्षा, राष्ट्रिय सुरक्षाको हिसाबले, यही वरिपरि विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु।
हजुर, धन्यवाद।
कहाँबाट प्रवेश गर्न चाहे भने सर्वप्रथम तपाईँलाई बधाई पनि छ, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घको सभापतिमा निर्वाचित हुनुभयो। म कहाँबाट प्रवेश गर्न चाहन्छु भने तन्नेरीको सरकार, 36 वर्षको युवकको नेतृत्वमा सरकार भने भलै यो पुरानो त पहिले पहिले पनि यस्तो यो उमेरको व्यक्ति प्रधानमन्त्री भएको इतिहास रहेछ, तथापि विगतको राजनीतिक लडाइँहरू, लामो राजनीतिक यात्रा भन्छ नि, त्यो तय नगरेको अब नयाँ खालको यो टेस्ट परीक्षणको रूपमा देख्छौँ। अब हामी यसो हेर्दा राष्ट्रिय सुरक्षाको हिसाबले नेपाल खतरनाक अवस्थामा छ है भन्ने एक खाले दृष्टिकोण छ। यसका कारण विदेशीहरू चलखेल गर्छन्, छिमेकीहरू खास गरी शक्तिशाली छन्, यहाँ त्यति भ्याउ पाउँदैनन् भन्ने दृष्टिकोण पनि छ। तपाईँको नजरमा बालेन्द्र सरकार यो लगभग 100 दिन पुग्न लाग्दाको अवस्थामा राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हेर्दा कस्तो देखिन्छ, सुनाउन।
अब बालेन सरकारको 100 दिन पुग्न लागिहाल्यो। सबभन्दा पहिले त तपाईँले मलाई बधाई दिनुभयो, तपाईँ मार्फत सबैलाई धन्यवाद। बालेन सरकारको 100 दिन पुग्न लागेको यसलाई दुई तिनवटा पाटोबाट हेर्नुपर्ने हुन्छ।
जस्तै
तपाईँले राष्ट्रिय सुरक्षाको हिसाबमा भन्नुभयो, राष्ट्रिय सुरक्षाको दृष्टिकोण अथवा त्यो लिहाजबाट हेर्दाखेरि बालेन सरकार यसमा चाहिँ नि त्यति राम्रो गर्न सकेको छैन, गरेको छैन।
गर्न सकेको छैन, जस्तै के का आधारमा?
सबैभन्दा पहिले त एउटा त्यसलाई दुई पाटोमा, आन्तरिक सुरक्षा र बाह्य सुरक्षाको हिसाबमा हेरौँ राष्ट्रिय सुरक्षा।
कृपया।
अब आन्तरिक सुरक्षामा उसले चाहिँ नि जे गरेको छ एकदमै सबै आजसम्म कसैले गर्न नसकेका कामहरू उसले चाहिँ नि धुवाधार ढङ्गबाट अगाडि गरेको छ। त्यो धेरै सराहनीय छ र त्यसमा उसलाई सफलता पाउनै पर्छ। सफलता पाओस् भन्ने हाम्रो शुभकामना पनि हो। अब काम गर्ने सिलसिलामा अब काम गर्ने मान्छेले नै गल्ती गर्छ नि, काम नगर्नेले त के गल्ती गर्नु? त्यही कारण काम गर्ने सिलसिलामा उसले गल्ती पनि गर्दै गएको छ। तर के भने जतिचोटि लड्यो भने पनि फेरि लडेर उठेर हिँडिराखेको छ। त्यो उसको सकारात्मक पक्ष हो। त्यो हिसाबमा उसले एकैचोटि धेरै फ्रन्ट खोल्यो कि त्यो सबैभन्दा अहिले उसको चाहिँ नि आन्तरिक सुरक्षाको लिहाजबाट उसले एकैचोटि धेरै फ्रन्ट खोल्यो र धेरै फ्रन्ट खोल्दाखेरि म्यानेज गर्न अलिकति समस्या हुनु स्वाभाविकै हो फेरि।
ओ
तर उसले गर्छु भने
फ्रन्ट खोल्यो भने के प्रहार गर्यो, सबै क्षेत्र हात हाल्यो,
मतलब विभिन्न क्षेत्रमा हात हाल्यो। उसले हात नहालेको खासै क्षेत्र छैन र हात हाल्ने क्षेत्र प्रशस्त फेरि छ, उसको एजेन्डामा छ। ऊ जुन 100 बुँदे कार्यक्रम हुनु न, त्यो अनुसार काम गरेको छ, मिहिनेत पनि बेस गरी गरेको छ, होमवर्क पनि राम्रो छ, तर पुगेन। त्यो सबै कुरा भन्दाखेरि
के परिपक्वता भएन कि के?
परिपक्वता नहुनु त स्वाभाविकै हो, त्यसमा कुनै अन्यथा भन्नु छैन। खास गरी तयारी गर्दा गर्दै पनि नभ्याएर चाहिँ अलिक परिपक्वताको कमी, अनुभवको कमीले गर्दाखेरि बेला बेलामा ढङ्ग बनाउँदैनन् छोटकरीमा,
तपाईँले सुरुमा भन्नुभयो नि आन्तरिक घरेलु हिसाबले राम्रो काम गरेको छ जो यसअघि कसैले गर्न सकेको थिएन भन्नु, त्यो के चाहिँ त्यो त्यसमा इङ्गित गरे तपाईँले?
त्यसमा त शङ्कै छैन। होइन, आज हामी 35 वर्ष हेरौँ न, 35 वर्षमा जे जति अब जेनजी आन्दोलन किन भयो भन्दाखेरि 35 वर्षकै विकृतिको प्रतिफल हो, जसले जहाँ जेसुकै भनौँ। अब त्यसलाई सम्बोधन गर्ने हिसाबमा जुन किसिमबाट यो अब अहिलेको नयाँ सरकार आयो, युवाको जोस हुन पनि पऱ्यो, नभए के को युवा, होइन? त्यो हिसाबमा यसले जे काम गरिरहेको छ, यसले हात हालेको चिजहरू सबै ठिक छ। अब हात हालेको चिजलाई यसले फत्ते गर्ने विषयमा चाहिँ नि बेला बेलामा यसले ढङ्ग पुऱ्याउँदैन। अब ढङ्ग नपुर्याएको कारणबाट अलि आलो काँचो कामहरू देखिन्छ। तर आलो काँचो काम त उसले एकचोटि चाहिँ नि कुनै चिजलाई भनौँ न हात हालेपछि त्यो चिजलाई अब पछि फत्ते गर्ने समय छ नि, कुनै पनि आजको भोलि त हुँदैन। कानुनी लडाइँ भनेको त फेरि वर्षौँ जान पनि सक्छ। त्यो हिसाबमा उसको ढङ्ग नपुगेको मात्रै हो। गरेको चिज जस्तो भन, यो सुकुम्बासी हटाउने भन्ने कुरा आज कसैले सोचेको थियो, सपनामा पनि सोचेको थियो?
यो कति ठिक कति बेठिक
यो सुकुम्बासी र जुन यो अतिक्रमित जति छ नि, सीमित सुकुम्बासीलाई को मुद्दालाई सम्बोधन गर्न सक्यो भने उसले यो गरेको 100% ठिक। कसैले आँटै गर्न सकेका थिएन, सबैले भोट ब्याङ्क बनाएका छन्, यति विकृति बनाएको थिए नि त। अब राजनीति त्यसमै रमाउँथे, एउटा भन्थ्यो नि फोहोरको किरा फोहोरमै रमाउँछ भने जस्तै नेपाली समाजलाई नै त्यस्तो बनाइदिइसकेको थियो विगतको राजनीति। उपाय नै थिएन, निरीह भएको थियो जनता। अनि पुरानो राजनीति फोहोरको किरा फोहोरमै रमाउने, अब निरीह जनता अब त्यसमै उपाय नै छैन, तिनीहरू चाहिँ नाच्नु परेको थियो। त्यो विकृतिमा यसले जुन हात हाल्यो र जुन दृढ ढङ्गबाट गर्यो, जुन योजना पनि राम्रो छ, हटायो र हटाएर व्यवस्थापन पनि गर्दैछ, त्यो पो कुरा आयो त।
हटायो, मतलब काठमाडौँ उपत्यकाका विभिन्न ठाउँको चाहिँ व्यवस्थापन गर्छ। फत्ते पार्ला, फत्ते लाउ
फत्ते हुन्छ त्यो समय।
हो,
किन भन्दाखेरि खास सुकुम्बासी भन्ने समस्या र सुकुम्बासी जेन्युन सुकुम्बासी थोरै छ नि, त्यसलाई सम्बोधन गर्छु भनिहालेपछि
मतलब अव्यवस्थित बसोबासी र सुकुम्बासी खतरनाक ढङ्गले बस्ने त 11 देखि 18 लाखको आँकडा भनिरहेछन् मानिस।
सुकुम्बासीको त होइन, यो चढाइ बढाइ हो साँच्चीकै चाहिँ नि। अब फिल्टर गर्दै गयो भने यो फेरि आजको भोलि हुनेवाला पनि छैन, यो समयअनुसार फिल्टर गर्दै जाने, केही न केही राहत दिइ नै राखेको छ। अब बढाउने त यो चाहिँ नि जति चाहिँ नि अहिले प्रतिपक्षी भन्नु कि म त प्रतिपक्षी पनि भन्दिनँ, यो विद्रोही भन्छु। यो अहिलेको सरकारको प्रतिपक्ष नभइकन सबै विद्रोही भएको छन्। अब नकारात्मक नि अलि बढी नै आफूले केही गर्न नसक्ने, आफूले केही गर्न नसकेपछि अर्काको नाकै बाङ्गो देख्ने खाले परे, त्यो छोडिदिउँ, उनीहरूको आफ्नो आफ्नो शैली होला।
नकारात्मक कुरा गर्ने मतलब भान्ने भन्न खोजे।
तर उसले यो गरेको एउटा चिज त्यो छ भने भ्रष्टाचारमाथि जुन सबै नेपालको आज ग्रे एरियामा पर्नेदेखि लिएर हरेक विकृति सुरु कहाँबाट भयो, भ्रष्टाचारबाट, अकुत सम्पत्तिवाला छ, यो उसको टार्गेटमा छँदैछ। अब यसलाई उसले चाहिँ अलिक ढङ्ग पुऱ्याएर अलिक विधिसम्मत अलिक न्यायसम्मत बनाएर यसले चाहिँ नि जाने प्रयास गरे। जुन पहिला जस्तो एक दुई दिनको जुन सुरु कार्यशैली देख्यो त्योदेखि बाहेक अब अलिक म्याच्योर ढङ्गबाट जाने प्रयास गर्दैछ। त्यो नेपालको महारोग थियो, त्यो रोग हटाउनै पर्नेछ र त्यो अब आशा गर्नु यो सरकारले हटाउँछ।
यसमा सुकुम्बासीकै विषयमा जान्छु, त्यसपछि म यो सम्पत्तिको तपाईँको भ्रष्टाचारसँग सम्बन्धित विषयमा।
हजुर हजुर
सुकुम्बासीको सवालमा यो के जग्गा दिएर कि उनीहरूलाई रोजगारी दिएर वा सिप सिकाएर कसरी, यो विगत लामो समयदेखि चलेको समस्या हो कि नेपालमा खास सुकुम्बासी छैनन्, एकाध मानिस बाहेक छैनन् भनिन्थ्यो।
हजुर, हो
पछि हुँदा हुँदा सहर नै सुकुम्बासीले भरिन लाग्या जस्तो भयो।
हो नि त,
असुरक्षित मानिस ठानेले पनि ठान्दथे ती एरियामा जाँदा। अहिले भर्याङबुरुङ हटाइदियो, कहाँ कहाँ लगेर सेल्टर होल्डिङ सेन्टर भनेर राखेको छ। यो कसरी सुल्झाउनु पर्छ तपाईँको उनीहरूलाई नमाएको सल्लाह, एउटा नेसनल सेक्युरिटीको हिसाबले कतिको खतरा हुन्छ यो भन्न खोजेँ।
होइन ठिकै छ। होइन यस्तो छ, किनकि यस्ता चाहिँ नि जब चाहिँ नि अव्यवस्थित बस्तीहरू बस्न थाल्छ, आन्तरिक सुरक्षाको लागि यो मेजर चुनौतीको विषय हुन्छ। त्यहाँ हुने सबै अवैध अनैतिक सबै कामहरू त्यहाँ हुन्छ। अब त्यहाँको मान्छे कतिको बाध्यता होला, तर कति मान्छेले चाहिँ नि त्यसलाई चाहिँ पेसा बनाएर त्यसैबाट फाइदा उठाउँछन्, इन्क्लुडिङ राजनीतिक पार्टीहरू। अब यो चिजलाई व्यवस्थित गर्ने भनेको अब जग्गा दिने के दिने, अब यो चाहिँ अलिकति बृहत प्लान त यिनीहरूले गरिराखेको होला। फेरि सबैलाई जग्गा दिने भनेको जग्गा नहुनेलाई पो जग्गा दिने त। अब फेरि जग्गा दिने समस्या के छ, कोही मान्छेको, मैले के भने कोही मान्छेको बाजुरामा सानो टुक्रा जग्गा होला, अब त्यो त्यहाँ गएर उसको गुजारा चल्दैन भनेपछि यिनीहरूले केही समयको लागि कहीँ न कहीँ बसोबासको व्यवस्था गरिदिएर, अस्थायी बसोबासको व्यवस्था गरिदिएर यिनीहरूलाई चाहिँ नि गुजारा चलाउन सक्ने, गुजारा चलाउने 100% ग्यारेन्टी त सरकारले लिनै सक्दैन नि।
त्यो दिने कहाँको जग्गा?
गुजारा चलाउन सक्ने केही न केही चाहिँ नि आधारभूत चिजहरू पुर्याइदिने हो। गरी आफूले गरी खाने हो नि, मुखमा सबैले भात पस्केर ल्याएर सधैँ खाने कुरा हुँदैन नि, गरी खान त उनीहरूले पर्यो हो, तर गरी खाने वातावरणसम्म नेपाल अहिलेको सरकारले बनाइदिने कुरा आयो। त्यसो गरेर नै हो सम्बोधन गर्ने, सबैलाई चाहिँ नि माम लगेर मुखमा खानिदिने भन्ने कुरा सरकारको काम होइन।
त्यो सर, राष्ट्रिय जनगणनाको त्यो डेटाले भन्छ नेपालमा त्यो न्यूनतम गरिबीको रेखामुनिको प्रतिशत भन्छ के, त्यो चाहिँ 17 देखि 21% हाराहारीमा उसले डेटा देखाउँछ।
हजुर हजुर, हो हो।
त्यो भनेको 2 करोड 92 लाख हाम्रो जनसङ्ख्या, त्यसमध्येमा 50 देखि 70 लाखको हाराहारीमा त्यो तहका मानिस छन् भन्ने अर्थ लाग्छ त्यो उसैको डेटाले। अब भनिन्छ औपचारिक र अनौपचारिक हिसाबले यो चौहदी जो नेपालको सरहद छ योदेखि बाहिर गएर गुजारा गर्नेको सङ्ख्या 90 लाख लगभग नेपाली भन्छ। त यो त हेर्दा त भयानक ठुलो हविगतमा हामी छौँ र जग्गा अब कसैसँग छैन, किनभने एकपछि अर्को कदम कति कति घटाउँदै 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 व्यक्तिसँग अब खासै धेरै जग्गा छैन, टुक्रा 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 भएको छ। उद्योग धन्दा छैन, रोजगारीको अवसर छैन, मान्छे त छटपटाइरहेछन्। भाषण त छ, भाषण त एउटा आउँछ गफ दिन्छ, त्यसको पछि हुर्र दौडिन्छ, अर्को आउँछ गफ दिन्छ, तर त्यो धैर्य भन्छ नि, त्यो कसरी होलासम्म बताउनु त?
अब यस्तो छ नि, यो जुन आँकडा भन्यो न्यूनतम गरिबी रेखा मुनितिर, यो चाहिँ नि वर्ल्ड ब्याङ्कको अर्को आइएमएफको चाहिँ आँकडा हो, दिनको $2 कि $3 भन्दा कम खाने मान्छेलाई न्यूनतम जान्छ। नेपालमा $2-3 भनेको कति हुन आउँछ? करिब 500 जति होइन। अहिले काठमाडौँमा 130 रुपियाँले दाल भात तरकारी अचार खान पाइन्छ, 130 रुपियाँले भनेपछि $2ले 2 सय खान सक्छ मान्छेले। त्यही कारण हाम्रो मान्छे त्यो उनीहरूको आँकडामा, उनीहरूको ब्रेकफास्ट लन्च डिनर टी छोडिदिउँ न, त्यो आँकडामा यो $2-3 खाने मान्छे नेपालमा गरिब होइन।
तर शिक्षा, स्वास्थ्य, रोजगार, अब बस्ने
होइन होइन, त्यो मैले खानको लागि, बाँच्नको लागि जुन अरूतिर खान नपरे चाहिँ नि अमेरिकामा चाहिँ नि टिकट सिकट दिन्छ नि खान नपायो भने हो, त्योभन्दा त हामी बेटर छौँ। एक नम्बर अमेरिकामा अलिकति दिन तल्लो आउँछ मान्छेले भातै खान पाउँदैन, पौडी खान पाउँदैन, किनभने त्यस्तो किसिमको चाहिँ नि अब होइन, हामीले बढाइ चढाइ बढी गर्छौँ। अब सबै चिज सरकारले दिने हो भनेदेखि त कम्युनिस्ट सरकारले दिन सक्दैन, यो सरकारले कसरी दिने? दुई नम्बर कुरा, 35 वर्ष बिगारेको चिज यसले 100 दिन नहुँदा सबै पुऱ्याउँछ भने चाहिँ एक्सपेक्ट गर्नु मिल्छ? न्यायोचित हो। अनि सानो गल्ती गरेको छैन आकाशै झार्नु जस्तो हल्ला गर्ने, यिनीहरूले गरेको हजार गल्तीको चाहिँ नि मान्छे त सुन्दै नचाहने भइसकेको थियो नि। अब यसले अलिकति गरेको छ, कराछन् कराछ हो। अहिलेको प्रधानमन्त्रीज्यूको अलिकति बोल्ने उहाँको सही कमजोरी छ, किनभने उहाँले गर्नु पऱ्यो के भनेदेखि प्रधानमन्त्री नबोलिकन बस्ने कुरा पनि आएन, बोल्न त पऱ्यो, सम्बोधन त गर्नु पऱ्यो, जाने ठाउँमा उपस्थित हुनु नै पऱ्यो। उहाँले बोल्ने भनेको लिखित सीमित चिजहरू लेखेर त्यो लेखेको चिज पढ्ने,
मतलब कार्यान्वयन गर्न सक्ने कुरा गर्नु।
होइन, जे जति पढ्ने त्यो लेखेको पढ्ने, उहाँले स्ट्रक्चर्ड स्पिच भन्छ नि, त्यो लेखेको चिज पढ्ने र यसको उत्तर आदि चाहिँ मेरो सम्बन्धित मन्त्रालयले दिन्छ भनेर उहाँ सरक्क पन्छिन दिनुभयो भने उपस्थिति पनि जाहेर हुन्छ, मान्छेलाई बोलेर पनि देखाइन्छ र जवाफ दिने मान्छेले जवाफदेही काम पनि गर्छ। उहाँले यति यति साना साना कुरामा ढङ्ग पुर्याइदिनु भयो भनेदेखि उहाँलाई समस्या छैन। अब यसै अफ the कफ बोल्दाखेरि चाहिँ उहाँमा त्यो अलिकति ऊ छैन, अभ्यस्त हुनुहुन्न, चुक्नुहुन्छ। त्यही कारण त्यो नगरौँ उहाँले, किन हाम्रो प्रधानमन्त्री हो नि।
त यहाँले सुकुम्बासीको सवालमा जवाफ दिनु। अब म तपाईँ सम्पत्ति र भ्रष्टाचार, सम्पत्ति छानबिन र भ्रष्टाचार, सरकारले यो सम्पत्ति छानबिन आयोग भनेर एउटा गठन गरेको छ राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा।
छ भण्डारीजी
अब कैयौँ न्यायाधीशहरू क्रेडिबल, मतलब जस्तै पूर्व न्यायाधीश फोरम वा मञ्च के भन्छ, पूर्व न्यायाधीश फोरम सायद भन्छ के अरे, टोपबहादुर सिंहको नेतृत्वमा रहेको त्यो संस्थाले यो वैधानिक छैन, त्यसकारण हामी यसलाई त्यो सम्पत्ति चाहिँ मेरो यति छ भनेर म त्यहाँ बिन्ती टक्र्याउन जान्न भनेर स्टेटमेन्ट पनि जारी गर्यो। कैयौँ क्रेडिबल न्यायाधीशहरूले त्यही ढङ्गले प्रस्तुत गरे। यो सम्पत्ति छानबिन जो आयोग भनेको छ, 62 पछिका कसरी स्रोतहरू कसरी पारदर्शी हुनुपर्छ भन्ने दृष्टिकोण राखेको छ। यसमा अख्तियार अनि अरू अरू पनि राज्यका अङ्ग प्रत्यङ्गहरू छन्, अनि सम्पत्ति शुद्धिकरण विभाग छ। त्यो के उनीहरूले काम गर्न नसकेको कारण यो गठन गरेको कि अथवा यसको वैधानिकतामाथि प्रश्न पनि उठाएर सुप्रिम कोर्टमा त्यो रिट दायर भएको बुझ्नुमा आएको छ।
छ।
त यो भोलि यो खारेज हुँदा के हुने अथवा यसलाई कसरी हेर्नुहुन्छ, कि यसले चाहिँ ठिक कोर्समा लान्छ यो?
यसले अलिकति यहाँ पनि भन्छु, यसले चाहिँ नि जुन दुईटा चाहिँ नि हाम्रो दुईटा तिनवटा छन् नि यो सम्बन्धी जाँचबुझ गर्ने, तिनीहरूको चाहिँ नि पहिलाका सरकारले राखेको चाहिँ नि कारिन्दाको भरमा यो लेभलको काम हुन सक्दैन।
मतलब उनीहरूको क्रेडिबिलिटी छैन, विश्वास गर्दैन।
छैन नि, त्यसमा त कुनै दोहोरो उनी कुरै छैन। हुनुहुन्छ उहाँहरू अब नियुक्ति भएको सरकारले गरेको चिजमा, तर उहाँहरूप्रति यो सरकार चाहिँ नि विश्वस्त छैन। यो नभएपछि उसले आफ्नो संयन्त्र त बनाउनु पर्यो। त्यो हिसाबमा उसले यो आफ्नो संयन्त्र बनायो। अब यसलाई वैधानिकता दिएर सरकारले बनाएको चिजलाई वैधानिकता दिने भनेको कानुनी उपचार गरिने हो। वैधानिक दिन सकिहाल्छ नि सरकारले, नसक्ने कुरा छैन। अहिलेको सरकारले सक्छ, जुन झन्डै 2/3 सरकारले यसलाई चाहिँ वैधानिकता दिन गाह्रो छैन। र जो जतिले गर्दिनँ भन्नुभएको छ उहाँहरू चाहिँ स्पष्टीकरण माग्ने हो। अनि सरकार तिनवटा चिज छ के, आगो लागेपछि, पानी लागेपछि र सरकार लागेपछि कसैको केही चल्दैन। अब यहाँ सरकार लागे मान्न पर्यो। सरकारको मुनतिर बस्यो भने सरकारको चिज मान्दैन भनेर बस्न पाइँदैन। र अब उसले यो गरेको किन गरे उद्देश्य त चाहिँ नि अकुल सम्पत्तिवालामाथि नै टार्गेट हो। मलाई लाग्छ जतिसुकै हजारले बुझाउन्, आखिर यसको चाहिँ नि जालोमा पर्ने त्यति जम्मै थोरै मान्छे पर्छ। अब त्यसपछि आइडेन्टिफाई हुने, त्यसपछि काम गर्ने
हिसाब त मिलान गरिहाल्छ नि, होइन र?
हिसाब त मिलान गर्न सकिँदैन।
सकिँदैन
हेर्नुहोस्, कुफत खाएपछि कुफत त निस्किन्छ निस्किन्छ।
हो।
हिसाब मिलान गर्न सक्यो भने यो सरकार भोलिपल्ट फेल भयो।
त यसको अर्थ तपाईँको नजरमा यदि सम्पत्ति छानबिन आयोगले वैधता प्रदान गर्यो, वैधता प्राप्त गरिरह्यो, यसलाई वैधता दियो मानिलिउँ सुप्रिम कोर्टले, यसले गर्ने छानबिन त्यसपछि के नेपालका त्यो भ्रष्ट जति सबै स्वाहा हुन्छन्,
अब हेर, यसले नै चाहिँ नि कारबाही गर्छ कि अनि यसले यसको फाइन्डिङले चाहिँ नि अख्तियार वा अरूलाई चाहिँ नि जिम्मा दिएर कारबाही गर्छ नि।
कठघरामा उभिन्छन्?
कारबाही गर्ने अख्तियारले त गर्न सकिहाल्छ नि। त्यो नगर्यो भनेदेखि देश चाहिँ नि ग्रे लिस्टबाट चाहिँ नि ब्ल्याक लिस्टमा जान्छ।
अब चाहिँ
अब त्यो गएपछि अनि हाम्रो हविगत के हुने, यहाँ कति फुर्ती गरेर बस्ने होइन गयो।
भर्खरै ग्रे लिस्टमा गयो, केही दिन तपाईँ र मैले संवाद गर्दा फेरि प्लस भयो।
यो हाम्रा नेताजीहरू कस्ता हुनुहुन्छ भने झिँगा जस्ता हुनुहुन्छ के, बिस्टामा बसे पनि फुर्ती गरे गरेछ, मान्छेको नाका बसे पनि फुर्ती गरे गरेछ। त्यही कारण त्यो चिजले अब देश चल्दैन। सुन्नुहोस् न, हिजो भर्खरै अब जापान जान लागेको हवाईजहाज चाहिँ नि टेक्निकल उड्ने बेला टेक्निकल स्न्याग भयो अरे, ग्राउन्डेड भयो अरे, अर्को हवाईजहाज छैन, रिप्लेस गर्न छैन। यहाँका पेसेन्जर टोकियोको पेसेन्जर बिलखबन्दमा। मतलब यो सबै पूर्व अव्यवस्थाको चाहिँ नि प्रतिफल निस्किएको हो यो के। किनभने मैले के भने अहिले 100 दिन नपुगेको सरकारलाई चाहिँ नि तैँले के झारिस् आकाशको तारा चाहिँ धेरै क्वेसन गर्नु ठिक छैन। यसले गरेको चिज हेरौँ र यसले बिगारेको चिज, यसले नासेको मासेकै के छ र जुन दिनसम्म यसले राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा आघात पर्ने काम गर्दैन तबसम्म यसलाई काम गर्नलाई चाहिँ नि छुट दिनुपर्छ। यसमा नदिने हो भनेदेखि नेपालीले चाहिँ नि भोलि आफ्नै पुरपुर हातदार बस्नु दिएको उपाय नै छैन।
त के यसको अर्थ विगतमा चाहिँ के राष्ट्रिय हितमा क्षति गर्ने काम भएको थियो?
प्रशस्त बात होइन त?
हो।
तपाईँको फेरिस्त हेर्नुहोस् के के नेपालमा भए यो 35 वर्षमा, अनि के के राष्ट्रिय हितका काम भए र के के राष्ट्रका अहितका कामहरू भए। चाहे तपाईँ नदीनालाको कुरा गर्नुहोस्, चाहे तपाईँ नागरिकताको कुरा गर्नुहोस्, चाहे विभिन्न किसिमको चाहिँ नि अपारदर्शी सन्धिका कुरा गर्नुहोस्, कतिपय चाहिँ नि संदिग्ध भेटघाटको कुरा गर्नुहोस्, कति लम्बा कति नाम लिएर साध्य नै छैन। भनेपछि यसले त त्यो के पनि गरेको छैन नि। अब 35 वर्षको फोहोर यसले अहिले 100 दिनभन्दा कममा चाहिँ नि साफ गर्ने भनेको सजिलो काम हो। त्यस कारण कोही उफ्रिनु डिला बस्नु उफ्रिनु कामै छैन। आफ्नो अनुहार हेर्ने पहिला अनि कुरा गर्ने।
विगतमा भएका जो राजनीतिक नियुक्त विभिन्न जिम्मेवारीमा रहेका सरकारी अड्डाहरूमा 1500 प्लस लगभग 600 1600 निकटको अवस्थाका मानिसहरू गलतिए, तर संवैधानिक निकायका मानिसहरू विभिन्न संवैधानिक कारणले उनीहरू राजीनामा दिन इच्छुक भएनन्, तर निकाल्न सक्ने अवस्था छैन, उनीहरूको समय पनि अझै बाँकी छ। तपाईँको विचारमा यो जो राज्यको संयन्त्र छ, अब ठिक छ, कार्यपालिका नवनिर्वाचित सरकारको छ होइन, व्यवस्थापिकामा उनीहरूको लगभग 2/3 बहुमतको निकटको अवस्था छ, सालाखाला 2/3 एजेन्डा राष्ट्रिय एजेन्डा म्यानेज भयो भने त्यहाँ 2/3 पुग्छ।
हो,
राष्ट्रिय सभामा यिनीहरूको शून्य छ, प्रदेशमा उनीहरूको शून्य छ र स्थानीय तहमा न्यून उपस्थिति छ।
छैन।
अनि यस्तो अवस्थामा कार्यपालिका व्यवस्था त छ, न्यायालयमा यिनीहरूको प्रधान न्यायाधीशको त्यो उपस्थितिलाई एक ढङ्गले हेर्ने मानिस पनि छन्। कैयौँ यसले जे जे जहाँ जहाँ जे जे गर्न चाहेको थियो त्यसमा सर्वोच्च अदालतले नत्थी पनि लगाइदिएको स्थिति छ। संवैधानिक निकायहरू अख्तियार लगायत कैयौँको छ। त यो कार्यान्वयन राष्ट्रपति फेरि काङ्ग्रेसको छ। त यो यसो हेर्दा यो के पार लाग्छ? यो
होइन, पार लाग्न सजिलो छैन। अब उसले चाहिँ नि कार्यपालिका र व्यवस्थापिका को हत्कण्डा नै प्रयोग गर्ने हो। अब धेरै चाहिँ नि अप्पर हाउस र चाहिँ नि उसमा के अरे यो संहितातिर गएर चाहिँ नि धेरै जोडबल नगरिकन अहिले चाहिँ नि त्यसको लागि तयारी गर्ने हो र कार्यपालिका र व्यवस्थापिकाको चाहिँ नि अधिकारलाई प्रयोग गरेर ऐन कानुन संशोधन गर्ने हो, बदल्ने नै हो, बदलेर चाहिँ नि सही ढङ्गबाट अगाडि बढ्ने नै हो। यसको त्योदेखि बाहेक विकल्प छैन यसलाई, यदि बाँच्ने हो भने, टिक्ने हो भने, यो सरकार टिक्ने हो भने।
बाँच्ने हो भने यो सरकार टिक्ने हो। तर अब संविधान संशोधन नभएसम्म त्यो ऐन त संविधानसँग जो बाजिन्छ त्यो स्वत खारेज हुन्छ। कैयौँ तपाईँले देख्न सक्नु
होइन, छ त्यो हर्डल त प्रशस्त छ नि। त्यही कुरा बुझेर त अब उसले त्यस्तै किसिमको चाहिँ नि राम्रो सल्लाहकार राखेर अगाडि बढ्नु पर्यो र चाहिँ नि राजनीति गर्ने हो भने साम दाम दण्ड भेद सबै प्रयोग गर्न जान्नुपर्छ।
राजनीति
यो चाहिँ नि कुनै म्याथमेटिक्स होइन, यो कुनै पोलिटिकल साइन्स हो, तर चाहिँ नि यो म्याथमेटिक्स 2 + 2 4 हुँदैन यहाँ। त्यही कारण साम दाम दण्ड भेद प्रयोग गर्न जाने भनेदेखि सबैलाई ठाउँमा ल्याउन सकिन्छ।
यो जस्तो कैयौँ नियुक्तिहरू यसले गर्यो नि, त्यो नियुक्ति यसो हेर्दा चाहिँ कस्तो देखिया छ तपाईँको नजरमा?
हो
जो मानिसहरू जस्तो विगतमा झोलेहरू नियुक्त भए भनेर भन्थे नि होइन, अहिले कैयौँ सवालमा नियुक्तहरू भएका छन् विभिन्न आर्थिक क्षेत्रका योजना आयोगदेखि लिएर कैयौँ, अब के शिक्षाको पनि हिजो एकजना किशोर थापालाई गर्यो भने, अहिले अस्ति त्यो गोपाल भट्टलाई गरे, त्यसभन्दा पहिले गुणाकर भट्ट प्लानिङ कमिसन उपाध्यक्ष, अनि केही जस्तो वायु सेवा निगमकै बोर्डमा केही मानिसहरूको नियुक्त गरे।
हो हो हो। किशोर थापा।
यसो अनुहार हेर्दा विगत र वर्तमानमा के फरक पाउनुहुन्छ तपाईँ?
अब एटलिस्ट वर्तमानमा चाहिँ नि के विगतमा त झोले नै हुन्, झोले र कार्यकर्ताले नै भरेकोपछि कुनै चिज पार हुन लागेको हो। अघि तपाईँले मैले नेपाली एयरलाइन्सको कुरा गरेँ नि, त्यही झोले र कार्यकर्ता गर्दा आज यो अभिगतमा आइपुगेको हो हामी। जम्मै क्षेत्र त्यस्तै हो करिब करिब। अब अहिलेको मान्छेको भेटिङ गरेर राखेपछि अहिले तपाईँले दुधमा नुहाएर निस्केको मान्छे पाउन गाह्रो गाह्रो छ, किनकि यति बिटुल्दै दिएछन् कि अब त्यो चिज गाह्रो छ, तर पनि नभएको होइन, प्रशस्त छ। अब छान्ने एउटा फिल्टरेसन प्रोसेस अथवा भेटिङ प्रोसेस चाहिँ नि त्यो राम्रोसँग गर्न सक्यो भने जस्तो अहिले गरेको ठिकै जस्तो लाग्छ मलाई।
मतलब नतिजा हेर्नुपर्छ भन्ने तपाईँ।
अब अहिलेको मान्छे भेटिङमा चाहिँ नि निष्कलङ्क नबने तापनि यिनीहरू राम्रा मान्छे हुन् उपलब्ध मध्येका त्यो क्षेत्रमा, र स्वैच्छिक चाहिँ नि निवेदन दिएर गएका पनि हुन्। त्यसले गर्दाखेरि यहाँको मान्छेले पर्फर्म गर्ला भन्ने मान्नुपर्छ, किनकि पहिलाकाले गरेनन्, कतिले गरेनन्, यो भएन त्यो, त्यो भएन त्यो, हरेकले गरेन, हामी चाहिँ हेर्नै बस्ने, एमाले गर्ला कि माओवादीले गर्ला कि काङ्ग्रेसले गर्ला कि कसले गर्ला कि, हामी हेरेर बस्दा बस्दै 35 वर्ष बितायौँ। अब यिनीहरूलाई हेर्ने त बाँकी नै छ, तर त्यस्तो चाहिँ अब पक्कै हुँदैन। र त्यस्ता हो नि हो भनेदेखि ती मान्छेले सायद समाजमा मुख देखाउन गाह्रो होला।
सर, तीनवटा यो नेसनल सेक्युरिटीसँग सम्बन्धित विषय, गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा बृहत एउटा कमिसन बन्यो, त्यसले प्रतिवेदन सरकारलाई बुझायो, तर धेरै बारेमा मानिसलाई सरकारले त्यसको बारेमा बोल्न चाहिरहेको छ।
हजुर हजुर
अब कैयौँ सवालमा ओलीजीहरूको एक खाले धारणा छ, पुराना पार्टीवाला काङ्ग्रेसहरूको एक खाले धारणा छ, जेनजीले को विद्रोहपछि बनेको सरकारको अर्को खाले धारणा पाइन्छ। अब त्यसपछि फेरि राष्ट्रिय मानवाधिकार आयोगको अर्को प्रतिवेदन सार्वजनिक भयो, त्यसले के गर्यो त प्रतिवेदनको चाहिँ हुबहु के हो, कहाँनिर तिमीहरूले सच्यायौ भनेर केपी शर्मा ओली, रमेश लेखक जस्ता मानिसहरूले फेरि राष्ट्रिय मानवाधिकार आयोगलाई अर्को निवेदन दिएको कुरा छ। मतलब एज अ होलमा हेर्दा अनि त्यसको कार्यान्वयनको जो विषय छ, जसले आगो लगायो, जसले ज्यान मार्यो, जो हत्यामा संलग्न छ, पछि फेरि अर्को एउटा न्यायाधीश, पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा एउटा को कारवाहीको दायरामा ल्याउन सान्दर्भिक हुन्छ भनेर सुरक्षा निकायका निवृत्त मानिसहरूसहित एउटा 3 सदस्य आयोग बनेको पनि देखियो। त्यो यिनीहरूले एकपछि अर्को प्रतिवेदन बुझाइरहेछन्। त्यो कार्यान्वयनमा कता गएको, के भएको र नेसनल सेक्युरिटीको हिसाबले सेना, प्रहरी, दुवै प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सुरक्षासँग सम्बन्धित मानिसहरू उप चाहिँ औलो ठडिएको र जो राजनीतिक मानिस छन् ती पक्राउ पनि परेका, तर उनीहरू रिहा भएका, भले विचाराधीन अवस्थामा त मुद्दा होला, तर यो दृश्यले के सङ्केत गर्छ, यो के हो?
यो अब गौरीबहादुर अब श्रीमानको चाहिँ जुन अध्यक्षता बन्यो त्यो उहाँले चाहिँ नि 24 गतेको घटनाको विषयमा चाहिँ नि सर्लक्क पन्छिनु भयो नि, त्यो प्रतिवेदनमा सबभन्दा ठुलो कमजोरी पक्ष त्यो भयो। अनि
भनेपछि यसको अर्थ अलिक एक हिसाबले आग्रही जस्तो देखियो, मतलब किन टोटलमा हुनु पर्थ्यो नि त।
आग्रही पनि भयो होला, प्लस चाहिँ नि उहाँलाई दबाब होला त्यो बेलाको प्रधानमन्त्रीज्यूबाट, किनकि त्यो बेलाको जो प्रधानमन्त्री उहाँले दुईचोटि त त्यो अब त्यो बेला जो हुनुहुन्थ्यो, अब उहाँले दुईचोटि त चाहिँ नि त्यो बुझ्नै मान्नु भएन, त्यो चिज बुझिदिनु भएको भएदेखि 24 गतेको लागि फेरि छुट्टै काम पनि हुन सक्थ्यो होला।
भने सुशीला कार्की
उहाँले चुनावभरि चाहिँ नि फेरि त्यो बुझिदिनु, चुनाव पछि पछिमा बुझिदिनु भयो। त्यही कारण गौरीबहादुर कार्कीलाई पनि केही दबाब त पक्कै थियो होला, उहाँले पनि मेरो चाहिँ फ्री ह्यान्डमा काम गर्न पाएको जस्तो मलाई लाग्दैन, अब मेरो मात्रै ऊ अनुमान हो। त्यही कारण उहाँको त्यो प्रतिवेदनमा चुकेको चाहिँ नि उहाँ काम भनेदेखि 24 गतिको विषयमा उहाँले के पनि गर्नु भएन, अर्काले गर्ने भनेर पञ्चायत दिनुभयो। अब यो मानव अधिकार आयोगको जुन प्रतिवेदन छ नि, फेरि यसरी मान्छे नियुक्ति हुने एमालेको मान्छे, अब त्यसले चाहिँ नि ओलीलाई चाहिँ नि दोष लगाएर लेख्ला त भनेको लेख्दैन नि त। त्यसले गर्दाखेरि मानव अधिकार जेसुकै भने सरकारी मानव अधिकार होस् अरू मानव अधिकार हुन्, पैसा आयो भने मानव अधिकार सशक्त हुने। चैत 15 गते घटना मानव अधिकार कहाँ लुकाएको थियो त?
तिन कुनेको
यही पृथ्वीमा थियो कि पृथ्वीभन्दा मुनितिर थियो त? त्यही कारण यिनीहरूको चुरीफुरी चाहिँ नि मौसमी चुरीफुरी हुन्छ कि कुनै छैन, किनभने मौसमी चुरीफुरीको काम छैन।
मतलब क्रेडिबिलिटी छैन उनीहरू।
दुई नम्बर कुरा, अब पूर्वाग्रही चाहिँ नि मानव अधिकार भएर पनि अर्थ छैन। तर सेड एन्ड डन, जे जति फाइन्डिङ भएको छ, अब त्यो फाइन्डिङ्समा चाहिँ नि कारवाही गर्ने हो भने फाइन्डिङ्समा देखेका दोषी सबैलाई कारवाही गर्नुपर्छ। कारवाही गरेको भन्दा चाहिँ नि वान टेम्प्लेट फिट्स अल भन्ने होइन कि अब कसलाई कस्तो कारवाही गर्नु उपयुक्त हुन्छ त्यो ढङ्गबाट कारवाही गर्नुपर्ने हुन्छ। राजनीतिले नछुने र चाहिँ सुरक्षा अङ्गलाई छुने भन्ने कुरा त्यो जति वाहियात कुरै हुन सक्दैन। सुरक्षा अङ्गले जस्तो कारवाही गर्नुपर्ने त्यस्तै कारवाही गर्नु पर्यो, राजनीतिले जे गर्नुपर्ने त्यस्तै किसिमको कारवाही गर्नु पर्यो। एउटा कुरा के भने दोष अनुसारको सजाय भोग्नु पर्यो। अब दोष भनेको के? मैले त गोली हानी आदेशै दिएको छैन भने दोष छैन उहाँको, देश थामेर बस्ने उहाँ, अनि आदेश दिएको छैन भने उहाँ चोखिनी नाकसम्म हिलोमा गाडेर चाहिँ नि अब डुब्न मात्रै बाँकी हुँदाखेरि म त मरेको छैन भन्न पाइन्छ भने पाइँदैन। त्यसले गर्दाखेरि दोष अनुसारको, ओहदा अनुसारको एउटा चाहिँ नि सिपाहीले दोष गर्नु र एउटा जर्नेलले दोष गर्नुमा चाहिँ नि त्यही दोषमा जर्नेल 10 गुणा दोषी भागी हुन्छ भने सिपाही 1 गुणा मात्रै हुनुपर्छ। हो, यो मापदण्डमा गऱ्यो भने सबैजना आफ्नो आफ्नो ओहदा अनुसार आफ्नो गल्ती अनुसारको दोषी हुन पर्यो। अब कस्तो दोषीलाई कस्तो कारवाही गर्ने भन्ने सरकारको कुरा आयो।
यसमा जस्तो नेपाल जस्तो अथवा अलि जहाँ गरिबी छ त्यहाँ जहिले पनि त्यो विद्रोहको गुन्जाइस वा सम्भावना रहिरहन्छ। त्यो मानिसको आवश्यकता हुन्छ बढी। सूचना र प्रविधिका कारण दुनियाँको रमाइलो शान त्यो सब दुनियाँले बुझ्दछन्। जब सरकार काम गर्न सक्दैन अथवा जे जति एक्सपेक्ट मानिसले गर्दछन् त्यो पुरा गर्न सक्दैन अनि फेरि विद्रोह हुन्छ। त त्यस्तो अवस्थामा यदि राजनीतिक मानिसहरू कारवाहीमै पर्दै जाने, पक्राउ खाँदै जाने, जेल पर्ने र फेरि सुरक्षा निकायका मानिस पनि त्यस्तै हुने स्थिति आयो भने त्यो घरेलु सुरक्षाको हिसाबले त्यो राज्य सञ्चालन सहज छ हुन्छ?
होइन, राज्य व्यवस्था सञ्चालन यसै पनि सजिलो चिज होइन। राज्य व्यवस्था सञ्चालन भन्ने कुरा त्यसको लागि धेरै कुरा चाहिँ नि, त्यसैले मैले के भने ज्ञान, अनुभव, सिप सबै कुरा चाहियो। र त्यसपछि चारवटा चिज, सामदाम दण्डभेद पनि चाहियो, किन राज्य सञ्चालन गर्ने राजनीतिले नै हो। संसारमा सबैभन्दा ठुलो चाहिँ नि राष्ट्रिय सुरक्षा के हो भने नि राजनीतिक सुरक्षा हो कि हो। हामी कहाँ राजनीतिक सुरक्षा साह्रै फितलो र कमजोर छ, त्यसैले यो दिन आएको हो। त्यसले गर्दाखेरि सरकारले ब्यालेन्स हान्न जान्न पर्यो। त्यो जान्यो भनेदेखि राज्य व्यवस्था सञ्चालन गर्ने तरिकै यही हो। यसरी सञ्चालन गर्दाखेरि यो कुरा के भने यो असन्तुष्टिको आवाज आउनु स्वाभाविक हो। अब यसलाई सम्बोधन गर्न दिउँ न, आजको भोलि नखोजौँ, सम्भवै नभएको कुरा खोजेर हुन्छ।
मतलब समय नै भएको छैन।
समय दिन पर्यो, काम गर्न दिनु पर्यो।
समय दिने भने के 5 वर्ष,
5 वर्ष त यसलाई कमाउनु पर्यो, कम्ती पनि दुईटा आर्थिक, पहिले यो आर्थिक वर्ष सक्नु हेरौँ कम्ती पनि होइन, नभए 3 वर्षसम्म पनि यसले पर्फर्म गरेन भने यो काम नलाग्ने भनेर चाहिँ यसलाई डम गरिदिए भयो 5 वर्ष।
मतलब 2 वर्ष भन्नुभयो तपाईँले, कम्तीमा 2 वर्षसम्म।
तर राम्रो गरिदियो भने अर्को 5 वर्ष पनि कमाउँछ नि यसले, त्यो हो नि तरिका। त्यही कारण यो हामीले चाहिँ नि अब हामी पुरानो कुरा सर्लक्कै बिर्सिन्छौँ, इन्स्टिट्युसनल मेमोरी पनि छैन, हाम्रो मेमोरी झन् छँदै छैन। अब अहिले राजा महेन्द्र को भनेर नचिन्ने मान्छे निस्किसके भने यो हामी नेपाली त हामीले चिन्छौँ नि त। यसले गर्दाखेरि काम गर्न दिनु पर्यो। अहिले नै यिनीहरूले चाहिँ नि हावा कावा खाएर चाहिँ नि अस्तित्व जोगाउन के के गरेर राखेका छैनन् र। त्यही कारण त्यतापट्टि नगरिकन काम गर्न दिउँ। गल्ती गर्छ स्वाभाविकै हो, काम गर्ने मान्छेले गल्ती गर्छ, गल्ती गर्दा लड्यो भने उठ्छ र हिँड्छ भने ठिक छ। जबसम्मले राष्ट्रघाती काम गर्दैन तबसम्म यसलाई काम गर्न दिनपर्छ।
यो जस्तो यो सरकार बने लगत्तै अब सुनियो, म अलिकति अन्तर्राष्ट्रिय घटनासँग जोडेर प्रश्न उठान गरेँ।
हजुर हो,
जस्तो बालेन्द्रको नेतृत्वमा सरकार बन्यो, अब उनी पार्टीको संसदीय दलका नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको अनि वरिष्ठ नेता पनि, अब भर्खरै चुनाव पनि सम्पन्न भयो, उनको पार्टीमा खास पकड देखिँदैन, अर्थात् रवि लामिछानेको एकलौटी जस्तो देखिन्छ, उनको पदाधिकारीमा पनि त्यही देखिन्छ।
छैन,
यिनले विदेशी जो कूटनीतिज्ञहरू जो छन् त्यसलाई पर्सनल कसैलाई नभेटेको बताइन्छ। यसो सुरक्षासँग यसो स्मेल गर्दा पनि भनिन्छ। बालुवाटार भन्ने ठाउँमा पहिले काङ्ग्रेस कम्युनिस्टहरूका पालामा त्यहाँ बजार जस्तो चल्दथ्यो बालुवाटार, प्रधानमन्त्रीको त्यो अफिस, मतलब अफिस होइन, उनको निजी निवास, निजी भनेको सरकारी निवास जहाँ प्रधानमन्त्री बस्छ त्यहाँ बजार जस्तो हुन्थ्यो, नाटक हुन्थ्यो, मञ्चन हुन्थ्यो, गीत हुन्थ्यो, अनेकौँ मादल बजाइन्थ्यो, सब खाले हुन्थ्यो। अहिले चरो मुसो पनि फाट्टफुट्ट मात्रै देखिन्छ भन्ने आशय त्यहाँको सुरक्षासँग सम्बन्धित मान्छेले दिएको सूचना मैले यहाँलाई सेयर गरेँ।
हो नि, हो हो नि,
कोही भेट्न जाँदैन, विदेशीले छ्यास्स पनि भेटेको छैन। उनले जसलाई भेटे सामूहिक रूपमा भेटे। यस सँगसँगै विदेशमा एक वर्षमा नजाने उनले कसम खाएका छन् रे भन्ने पनि उनकै मानिसहरूका मुखबाट सुनिएको हो, होइन थाहा छैन, उनी आफै जाने। रवि लामिछाने आकस्मिक भारतमा निम्त्याइए र उनलाई गरिएको स्वागत हेर्दा नेपाली आश्चर्यचकित भए, मतलब छक्क परे। जुन ढङ्गले भारतमा रवि लामिछानेलाई स्वागत भयो, उत्साहित हुँदै उनी यहाँ आए, यहाँ उनी ओर्लिन नपाउँदै परराष्ट्र मन्त्री शिशिर खनाल भारतमा गए। त्यसपछि उनले जे जस्तो गरे, धेरै आलोचना गर्ने विषय त मैले देखिनँ। त्यसपछि फेरि चीनतिर गए। यो सबै घटनाक्रम हेर्दा नेपालको घरेलु राजनीतिमा बाह्य शक्तिको जुन प्रभावको कुरा बारम्बार गरिन्छ र त्यसैको परिणाम पटक पटक खालको परिवर्तन हुन्छ भन्छ। 46 सालको परिवर्तन, 62 63को र अहिलेकोलाई चाहिँ पुराना पार्टीहरूले पश्चिमीसँग जोडेर हेर्छ, पश्चिमी शक्तिसँग जोडेर हेर्छ, विगतकालाई भारत र छिमेकी देशसँग जोडेर हेर्छ। यो दृश्य हेर्दा यसलाई चाहिँ राष्ट्रिय सुरक्षाको नजरबाट, किनभने नेपाल र भारत बीच समस्या पनि छ, चीनसँगले एक ढङ्गले आज शङ्का गर्छ, पश्चिमीहरूको आफ्नो खालको स्वार्थ देखिन्छ, किनभने यहाँ बिआरआईको कुरा छ, एमसिसीको कुरा छ, एसपिपीको कुरा छ, आइपिएसको कुरा छ र असुरक्षा बढ्दै जान सक्ने तर्फ इङ्गित दक्षिणवालाले गर्छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा राष्ट्रिय सुरक्षाको दृष्टिकोण?
हो। नेपालको अहिले राष्ट्रिय सुरक्षामा चाहिँ नि बाह्य सुरक्षाको मुख्य चुनौती यही नै हो र अहिलेको सरकारले त्यो म्यानेज राम्रोसँग गर्न सकेको छैन। अब गरेको छैन, टाइम छ नि, भर्खर सुरुवाती गरेको छ उसले। अहिले चाहिँ नि प्रधानमन्त्रीजीको शैली अलिकति उहाँले फेर्नु जरुरी छ, किनकि कुटनीति भनेको सिधा रेखामा चल्दैन। पर्दा उपसचिवलाई पनि भेट्न पर्ला, नपर्दा प्रधानमन्त्रीलाई नभेट्दा पनि फरक नपर्ला। घुम्न आउनुभयो प्रधानमन्त्रीलाई उहाँले नभेटे पनि हुन्छ, कर्टेसीमा चाहिँ यसो चिया खान डाके हुन्छ, नभेट्दा पनि हुन्छ। पनि तीर्थाटन गर्न कोही चाहिँ प्रधानमन्त्रीजी आउनुभयो भने एकचोटि भेटेर चाहिँ चियापान खाएर सक्ने पनि हुन्छ। हो, यसमा चाहिँ उहाँको कमजोरी छ।
उहाँले कूटनीति गर्नमा चाहिँ नि जुन ढङ्गको शैली अपनाउनु भएको छ त्यो शैली परिवर्तन गर्नुपर्ने जरुरी छ। यो चाहिँ नि राष्ट्रिय सुरक्षाको हिसाबमा बाह्य सुरक्षा नेपालमा दुईवटा चिज जरुरी छ कि एउटा कूटनीतिक सुरक्षा भन्छ, त्यसलाई मैले भन्छु डिप्लोमेटिक आर्मर नेपाल टिक्नको लागि।
जस्तै
अर्को चाहिँ नि हामीले गर्नुपर्ने डेटरेन्स आर्मर, जुन नेपालमा बिथोल्न आउने चिजलाई निराकरण गर्न सक्ने क्षमता। यो डेटरेन्स आर्मर र चाहिँ नि डिप्लोमेटिक आर्मर, यो दुईवटा सुरक्षा कवच हुन् हाम्रा। यो दुईवटा कवच बलियो पार्नुपर्छ। यसमा अहिले चाहिँ नि डिप्लोमेटिक कवच चाहिँ नि अलिक कमजोर भयो, उहाँले भेट्नुहुन्न, अमेरिकन उसलाई भेट्न भएन, इन्डियाको चाहिँ नि विशेष दूतलाई भेट्न भएन, त्यसो हुँदैन। उहाँले त भेट्नै पर्छ। यस्ता चिज नभेट्नु भनेको उहाँको चाहिँ नि गल्ती हो, कमजोरी पनि भन्दिनँ म। भेटेर कुरा गरेर के नासिने मासिने छैन नि, थोरै कुरा गर्नु, उहाँले थोरै कुरा गर्ने, अरू चिज चाहिँ नि मेरो अर्थले गर्छ यसले गर्छ भनेर भन्दै भइहाल्यो। अरू भलाकुसारी गर्नु, एक कप चिया खाएर भेट्दाखेरि जति लाभ हुन्छ, नभेट्दाखेरि त्योभन्दा 100 गुणा बढी हानि हुन्छ। यसमा चाहिँ नि उहाँ चाहिँ नि सच्चिनु अनिवार्य छ, सच्चिनै पर्छ। अब भेट्ने भने पहिलाको जस्ता चाहिँ नि के के एमएससीको एउटा चाहिँ नि क्लर्क आयो भने पनि कोठामा लगेर चाहिँ भलाकुसारी गर्नु जरुरी छैन। राति चाहिँ नि 12 बजे चाहिँ नि जासुसको चाहिँ हाकिम आएर कोठा लगेर भेट्नु पनि जरुरी छैन। हो, यी चिजहरूबाट सिक्ने हो। र अब त्यसको मतलब म कहीँ जान्न, म कसैलाई भेट्दिनँ, सामूहिक भेट्दिनँ, सामूहिक भेट्ने उहाँको शैली भयो, नयाँ शैली भयो, त्यो ठिकै छ, उहाँले अप्नाउनु भयो। तर व्यक्ति व्यक्ति भेट्न त अनिवार्य छ। कूटनीतिमा चाहिँ नि कसैले पनि चारजनाको बिचमा एउटै कुरा गर्दैन, बेग्लै एक्लै भेट्दाखेरि छुट्टै कुरा गर्छ। यो चिज चाहिँ नि यो सरकारले सिक्नै पर्छ, प्रधानमन्त्रीजीले सिक्नै पर्यो, सच्चिनै पर्यो। यो विषयमा उपाय नै छैन, नभए हाम्रो बाह्य सुरक्षामा खतरा हुन्छ, चुनौती त छँदैछ। हामीले चीन र चाहिँ नि भारतसँग हाम्रो छुट्टा छुट्टै परराष्ट्र नीति हुनुपर्छ। एउटै परराष्ट्र नीति आधार असंलग्न परराष्ट्र नीति हाम्रो चाहिँ नि फाउन्डेसन हो, तर चाहिँ नि दुईटासँग सम्बन्ध हाम्रो अलग अलग किसिमको हुनुपर्छ। त्यस्तै अमेरिका र अत्यधिक देशहरूसँग हाम्रो एउटै हामी किसिमबाट चाहिँ नि सम्बन्ध राख्न मिल्दैन, फरक फरक हुनुपर्छ। त्यो चिजबाट चाहिँ नि अलिकति महसुस गरेर प्रधानमन्त्रीले आफ्नो शैली चेन्ज अनिवार्य गर्नु पर्यो। यो गरेर चाहिँ शिशिर खनाल परराष्ट्र मन्त्री हुनुहुन्छ, ठिकठाकै छ। अब रवि लामिछानेलाई इन्डियामा त्यो गऱ्यो भने नेपाली हौसिनु पनि जरुरी पनि छैन, खुसी हुनु पनि जरुरी पनि छैन। भोलि त्यसैलाई लगेर चाहिँ नि नालीमा पसारिदिन कति पनि बेर लाउँदैन। देखेको भने गिरिजा प्रसादलाई चाहिँ नि के साउथ एसियाको चाहिँ महान नेता भनेर भन्दै होइन र, पछि कसले भेट्न पनि नमानेको त उनलाई नै हो। हाम्रै चाहिँ नि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँलाई कति कुनै बेला पछि गएर चाहिँ नि एउटा कसले आएर यसो गरेर गरिदियो, मतलब यो चिज होइन। उसले थाहा छ कसलाई के गर्नुपर्छ, उसलाई रिझाउनु खोज्या होला, फकाउनु खोज्या होला। सत्य चाहिँ नि रवि लामिछाने हुनु पऱ्यो, किन पार्टीको नेता हो उहाँ। किनभने यी चिजमा बुझ्नु पऱ्यो, हौसिनु भएन। सन्तुलित संयमित ढङ्गबाट अगाडि बढ्दाखेरि अहिलेसम्म बिग्रेको छैन। नेपाललाई कसैको पनि खेल मैदान बनाउन दिनु भएन। यो यस्तो चिजमा कम्प्रोमाइज गऱ्यो भने राष्ट्रघाती काम हुन्छ, अनि त्यो भएपछि यो सरकार टिक्दैन।
प्रभावशाली चाहिँ जो हामी बाह्य शक्ति भन्छौँ नि भेगमा, यसो हो कि होइन हो कि होइन जस्तो गरेर, वास्तवमा कसको प्रभाव बढोत्तरीमा नेपालको विगतदेखि वर्तमानसम्म यसो हेर्दाखेरि अहिले पछिल्लो समयमा केही परिवर्तन पनि भएको छ कि?
हजुर, होइन, यो सबभन्दा बढी प्रभाव भारत, इन्डियाको, त्यसमा कुनै कसैले लुकाउनै पर्दैन हर किसिमबाट। अब त्यस्तो चाहिँ स्वागत गरेर लामिछाने आएपछि चिया रोकिदिनु पर्थ्यो त भने हुन त त्यो लेभलको कुटनीति नभए तापनि चिया रोक्नु त व्यापारी व्यापारीको सम्बन्ध पनि हुन पऱ्यो नि, त्यो चिज हाम्रो भए पनि पाइएन। मैले भन्न खोजेको सबभन्दा बढी प्रभाव भारतकै हो। भारत चिनको प्रभाव नहुने कुरै भएन। चिनले आफ्नो हितमा तलमाथि हुने काम हो भने चिनले चाहिँ यहाँ प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेप गर्छ, कुनै शङ्कै छैन।
मतलब उसको अहितमा कि नेपालको अहितमा भयो भने होइन, कुनै समय माओ जेदुङले वा त्यसरी भनेका थिए भनेर सुनिन्छ।
उसको अहितमा काम भयो भने होइन, नेपालको अहितमा उसलाई खास त्यति चासो छैन। त्यो बेलाको चिन र अहिलेको चिन आकाश जमिन फरक छ नि त, आकाश जमिन फरक छ नि त। हो, चिनको सदाशयता छ, तर भारतको सदाशयता चाहिँ नि हाम्रो लागि बढी महत्त्व छ। किनभने ब्यालेन्स गरेर जानु, दुईटासँग हामी एउटै टेम्प्लेट अथवा एउटै चाहिँ नि उसमा राखेर साँचोमा राखेर कुरा गर्न मिल्दैन। चिनसँग छुट्टै हुनु पऱ्यो सम्बन्ध, भारतसँग छुट्टै हुनु पऱ्यो।
आधार असमग्र परराष्ट्र नीति। अमेरिका छँदैछ भन्छन्, अमेरिका चाहे त इरान इराकमा त ठोकिदिएको छ भने नेपाल त के हो र, उसले के एमसिसी ल्याएर मान्छे सिपाही पठाउनु पर्छ र यहाँ भन्छ। नो, कहिले पनि हुँदैन। हाम्रो यहाँ परराष्ट्र नीति, हाम्रो चाहिँ नि आफ्नो चाहिँ नि शैली ठिकठाक भयो भने अमेरिका यहाँ आउने भनेको चिन र भारतको इन्ट्रेस्टमा दखल पर्छ नि त। कि त्यति सजिलो छ अमेरिका यहाँ आउने र चिन र भारत चुप्लाएर बस्ने हुन्छ?
उनले आपत्ति जनाउँछन्।
अनि आपत्ति होइन, विभिन्न किसिमबाट आपत्ति जनाएपछि त भने नेपाल चाहिँ नि भनौँ शक्ति राष्ट्रहरूको चाहिँ खेल मैदान हुन सम्भावना एकदमै बढी छ। त्यो रोक्ने काम हाम्रो हो। त्यसैले डिप्लोमेटिक आर्मर
हाम्रो भने त्यो रोक्ने काम गर्छ सरकारको, सेनाको अथवा त्यो
होइन, सरकारको सेना त सरकारको एउटा अङ्ग नै भयो, त्यो काम सरकारको हो। त्यो काम सरकारले चाहिँ के, त्यसै डिप्लोमेटिक आर्मर जुन कवच भन्छ नि, कूटनीतिक कवच चाहिँ नि नेपाल सरकारको पर्ने आयो। जुन डेटरेन्स भन्ने जुन प्रतिरोधात्मक जुन कवच छ त्यो चाहिँ नि सुरक्षा निकायको र कर्मचारी तन्त्रको हो। र यो चिज दुईटा गर्न नेपालले सजिलै सक्छ, फेरि गाह्रो पनि छैन।
प्रतिशतको हिसाबले मैले प्रश्न उठान गरेँ, भारतको प्रभाव कति कुन प्रतिशत, दोस्रो मतलब प्रतिशतको हिसाबले प्रभावशाली चीन कि अमेरिकीहरू?
हजुर ल भन्नुहोस्, चीन र अमेरिकामा अमेरिकाको प्रभाव देखिने छ, चीनको प्रभाव नदेखिने छ, तर चीनको प्रभाव अमेरिकाको भन्दा बढी छ।
सुईको पनि पाएन भन्छ नि त हाम्रा छिमेकी देशले यो जेनजी विद्रोह, त्यसकारण त्यो पुराना पार्टीवालाहरू यो त सुइकै नपाइकन हुने भएको हुनाले पश्चिमी भन्छ नि त।
यस्तो छ नि, दुईटा फाइदा छ। चुप लाएर बसेर सुईको पाएन भनेर भन्नु पनि मान्छेलाई भन्न दिन पायो, ऊ हाँसेर बस्न पाइयो, मलाई सबै थाहा छ तैँले भनेर हुन्छ भन्नु पनि पाइयो। अनि दोस्रो कुरा चाहिँ नि सुईको नपाउने भने चाहिँ त कसैले पनि सुईको थिएन नि, किन चीन जाने किन भारत जाने? अमेरिकालाई अलिअलि सुईको थियो, त्यसलाई पनि मैले 2 खान्छु भनेर भनेको, मैले 20 खाएँ भन्ने पर्ने त्यसलाई पनि। उसले खोजेको 2 थियो, उसले पाए 20, त्यो सुईको कसैलाई पनि थिएन। अब यो गर्नमा चाहिँ नि उद्धित हुने त हामी नै हौँ। हामी मध्ये चाहिँ नि केही पार्टी जसको चाहिँ देशभरि संयन्त्र छन्, विद्रोही स्वभाव छन्, त्यो बेला सरकारको विरोधी, कट्टर विरोधी छन् र तिनीहरूले जसले चाहिँ नि पोल्ने आगो लगाउने सिप पनि तिनीहरूमा छ। सुरु तिनीहरूबाट भयो, त्यसपछि फ्री फर अल भयो, कवाडी यो काम नभएर चाहिँ नि बसेका सबैलाई भयो। अब यो टिओबी सिओबी ल्याएर उक्साउन आइपुगे बिचरा विद्यार्थीहरू त त्यो के भनेदेखि भुग्नुमा परेको माछो जस्तो भयो। उसले खोजेकै त्यो थिएन, त्यस्तो भइदियो जुन उसको हातदेखि बाहिर गयो। उसले त्यो दिन पनि भनेको, भोलिपल्ट पनि भने, त्यो जेनजी आन्दोलनमा आएका मान्छेले त त्यो दिन पनि 1-2 बजी अब हाम्रो हातबाट बाहिर गयो, घुसपैठिया छिर्यो भनेर कराएका हुने, सुनवाई केही भएन। भोलिपल्ट हुँदैन भने थियो, सुनवाई केही भएन। त्यो माइती घर जम्मा गरुन्जेलसम्म चाहिँ नि तिनीहरू आए, नबुझेर आए। जब चाहिँ नि अर्काको हातमा गएपछि यिनीहरू बिलखबन्दमा परे हो। अब यस बेला चाहिँ नि अनि सबैले मौकाको फाइदा नउठाउने को छ? त्यसैले 24 गतेको मान्छेहरूमाथि कारवाही हुनुपर्छ
त्यसो भन्दा 24 गतेको मान्छेमाथि कारवाही हुनुपर्छ भन्दा
होइन। 23 गतेको कारक मान्छे त छँदैछन्, मुख्य कल्प्रिट त तिनीहरू छँदैछन्, तर जुन 24 गते जो जो मिसक्रिएन्ट छन् नि तिनीहरू त सबै चिनेको मान्छे छ, यही राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे छन्, हरेक पार्टीका मान्छे छन्, यिनीहरूलाई छोड्ने त कुरा होइन नि। गल्ती
गर्ने कारवाही कसले? अब सरकार एउटाको हात
गर्ने कारबाही त यदि सरकार हो भने यो सरकारले गर्ने, होइन भने यो सरकार किन भन्ने, आफूलाई सरकार नभनेर बसे भइहाल्यो। सरकार अरू कसले गर्छ त, किन बस्ने त?
कारवाही गर्ने भए यसले गर्ने, नभए किन सरकार हुँ भनेर बस्ने?
सरकार भए त सबै त गर्नु पऱ्यो नि। सरकार भनेर बसेर पहिला जस्तो चाहिँ नि प्रधानमन्त्रीको छोरछोरीलाई सबै छुट अनि निमुखालाई चाहिँ नि बन्धन लगाउने हो र भने सरकार भने चाहिँ कारवाही गर्नु भने आफ्नो मान्छेले कारवाही गर्नुपर्छ।
तपाईँ नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घको सभापति भएको, निर्वाचित सभापति, फेरि यो आधिकारिक संस्था भएको नाताले कैयौँ मानिस के प्रश्न गरिरहेछन् भने, भनेको कैयौँ भन्दा पनि खास गरी पुराना पार्टीका काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको कुरा, यो सेना के हेरेर बस्यो? सिंहदरबार जल्दा, यत्रो सरकारी अड्डा जल्दा के हेरेर बस्यो? के यसलाई चाहिँ कारवाही नगर्ने? मतलब भूतपूर्व प्रधानमन्त्रीहरूले पनि त्यो सार्वजनिक धारणा व्यक्त गरे, कोही भागेर हिँडिसके, कोही करम अलिकति शक्ति सञ्चय गर्दै अघि बढ्ने कोसिसमा देखिन्छ। यो के हो?
यो के हो, कसको कारणबाट भयो? पहिला त्यहाँ कारणमा जाउँ न। रोग त चाहिँ नि देखिएपछि रोग हो नि, रोग बल्झाउने कारक अथवा कारक तत्त्व को हो?
जब कारक तत्त्वले त्यो अवस्था सिर्जना गरेपछि अब कसले चाहिँ म्यानेज गर्ने भने चाहिँ अन्तिम शक्ति बाँकी रहेको सेना भयो। त्यो दिन 24 गतेको दिनको लागि अब उसलाई कहिले म भनिदिन्छु कसले गाइड, कोही नभएपछि उसले राष्ट्रपतिलाई गुहारेकै हो, 23 गते प्रधानमन्त्रीलाई गुहारेकै हो।
उसलाई कसले गाइड गर्यो लास्टमा?
यो चाहिँ नि भोलिपल्ट भोलि ठुलो चाहिँ नि ऊ हुनसक्छ, धेरै ठुलो नोक्सानी हुनसक्छ, कर्फ्यू लगाउनुहोस् अथवा चाहिँ नि सङ्कटकाल लगाउनुहोस् भनेर भनेको हो। उहाँले वास्ता गरिदिनु भएन, गरिदिनु भएन नि, पटक्कै गर्नु भएन नि।
मतलब प्रधानमन्त्रीले वास्ता गरेन,
अहिले पनि सोधे हुन्छ उहाँले के गर्नुभयो भनेर। राष्ट्रपतिजीलाई जब चाहिँ नि उहाँलाई त्यहाँबाट जोगाएर ल्याएर अगाडिको ब्यारेकमा राखेपछि स्थिति हातभन्दा बाहिर गयो, सङ्कटकाल लगाइदिनुहोस् भ्याइन्छ भनेर हजारचोटि चाहिँ नि चिफसँगै थियो निवेदन गरेको हो। उहाँ राजनीति चलखेलमा लाग्नुभयो, राष्ट्रपति जुक्ति खोज्न लाग्नुभयो।
मतलब राष्ट्रपति रामचन्द्र पौडेल।
त्यति बिचा चाहिँ नि उही के के कसले मुरली बजाउँदा बजाउँदै रोग गले जस्तो भयो हो। अब सेनाले के गर्यो भन्ने कुरा आयो, अरू त थिए थिएन। सेनाको बटम लाइन मैले जति बुझेँ, हिजोको क्षतिको कारणबाट आज यो दिन आयो। अब फर्दर चाहिँ नि मानवीय क्षति भयो भने के होला, देशको अस्तित्वको कुरा पनि सम्भावना आयो, जे पनि हुन सक्ने अवस्था आयो। त्यही कारण मानवीय क्षति नगर्ने, त्यही मानवीय क्षतिको कारणमा आज यो दिन आयो र आज फेरि मानवीय क्षति के धेरै हुनेवाला थियो, त्यो चाहिँ नगर्ने भन्ने उसको बटम लाइन त्यहाँनिर भयो। र जब चाहिँ नि 10 बजेपछि चाहिँ नि अब हामी हस्तक्षेप गर्ने वा हामीले चाहिँ नि उसमा नियन्त्रणमा लिने, कि 10 बजेपछि गोली चलाउनु पर्ने आवश्यकता पर्दैन थियो, चलाए पनि वैधानिक हुन्थ्यो। 10 बजेपछि जब चाहिँ नि हामीले ब्यारेकमा पनि त 10 बजेभित्र त करेले आयो भने पनि बन्दुक तेर्साएर पासवर्ड माग्छ नि त। त्यसले गर्दाखेरि त्यो अवस्था उसको बटम लाइन त्यो हो। अब त्यसलाई ठिक बेठिक जे भने पनि हुन्छ। जब मानवीय क्षतिमा गएदेखि त नियन्त्रण त भइहाल्थ्यो, कुनै समस्या थिएन। मानवीय क्षति गर्दिनँ भनेर नेपाली सेनाले लिएको अडानलाई बेठिक भन्ने मान्छेलाई छुट्छ, ठिक भन्ने मान्छेलाई पनि छुट्छ। तर बेठिक भन्ने मान्छेले अथवा सयौँ मान्छेहरू मरेको चाहिँ नि भावे के हो, त्यो जवाब चाहिँ उहाँले दिन पर्यो। होइन ठिक छ भन्ने मान्छेले गर्दाखेरि मानव क्षति भएन, भौतिक क्षति भयो हो, जोगाउन नसकेको ब्लेम त आउँछ आउँछ आयो। अब त्यसमा उपाय पनि छैन, ढोका लाएर बस्ने हो, ढोका फोडिदिए, जाँतैबाट छिरे छेकेर बस्ने कुरा सकेन। अब छेक्ने एउटै उपाय थियो, गोली हानिदिने थियो। अब त्यो नहान्ने, मानवीय क्षति नगर्ने भन्ने त्यो बटम लाइनमा बसेको हुँदाखेरि त्यस्तो दुर्घटना हुन गएको हो। तर कारक मान्छे चाहिँ नि यो दिन आउन नदिने, जसलाई हजारचोटि चाहिँ नि निवेदन गर्दाखेरि नदिने मान्छे उहाँहरू के चाहिँ चोखो? आज उहाँहरूलाई बोल्न लाज लाग्दैन? कुन आँटले बोलेको, कुन नैतिकताले बोलेको? ठुल्ठुलो कुरा गर्ने अहिले आएर होइन, मिल्दैन। त्यही कारण तर यो घटनामा चाहिँ नि दोषी चाहिँ नि ठुलो मान्छेले गरेको दोष सानो दोषमा पनि धेरै सजाय पाउनु पर्यो, सानो मान्छेले ठुलो काम दोष गल्ती गर्यो भने पनि सानो सजाय पाउनु पर्यो। बटम लाइन त्यही हो।
तर सेनाले सम्हाल्न त सक्ने रहेछ नि त, अलिक पहिल्यै चाहेको भए त सम्हालिने रहेछ नि त। ठिक छ, ओलीको क्रेडिबिलिटी छैन, काङ्ग्रेसको छैन, त चाहेको भए अथवा रामचन्द्र पौडेललाई कसले पत्याउँछ?
यस्तो छ नि,
अब त्यो पार्टीको मान्छे भएको हुनाले राष्ट्र प्रमुख रूपमा पत्याउने भने एकदम न्यून अवस्था छ। तथापि सेनाले पहिल्यै चाहेको भए त सक्ने रहेछ नि त।
होइन किन नसक्नु, टेकओभरै गर्न सक्थ्यो नि पहिला। ल त्यही दिन कुरा गरौँ न, नेपालमा कुनै पनि चिज बाँकी थिएन, सबै चाहिँ एउटा चाहिँ जिउँदोमा संस्था भनेको राष्ट्रपति एउटा थिए, अर्को चाहिँ जिउँदो संस्था भनेको नेपाली सेना थियो। फेरि राष्ट्रपति कहाँ थिए? यी यस्तो बसेर कोठामा बसिरहेका थिए। ल राष्ट्रपति तपाईँ यहीँ बस्नुहोस् भनेर टेकओभर गर्नु त के चुड्कीको भन्न सकिन्थ्यो नि, के पनि एक चुड्कीको भन्न सकिन्थ्यो, त्यो गरेन नि त। टेकओभर गर्ने त टेकओभर गरेर कन्ट्रोल गर्नु त सकिन्थ्यो नि, तर टेकओभर गरेर कन्ट्रोल गर्ने भन्ने कुरा के अहिलेको परिवेश र अन्तर्राष्ट्रिय परिवेशमा त्यो जायज थियो वा ठिक थियो? 2 दिन त टिकिन्थ्यो होला, त्यो कति दिन टिक्ने? त्यो सेनाको त्यो एजेन्डामै नभएको कुरा कन्ट्रोल गर्ने भने आखिरी टेकओभर नगरिकन कन्ट्रोल त हुँदैन। परिचालन गर्ने आफै परिचालित हुन पाइएन, परिचालन हुने विधि छ, हरेक चिजको विधि त जानु पर्यो। संवैधानिक विधि नभइकन संविधान मिचेर जानेपछि नेपाली सेना फेरि त्यहीँ खाडामा पस्थ्यो, त्यसपछि के के हुन्थ्यो अनेक थोकले जवाफदेही लिनु पर्थ्यो। त्यही कारण नेपाली सेनाले गरेको चिज दोष लगाउनु त सजिलो भयो, त्यो देखिने चिज भयो, सुझबुझको हिसाबमा काम गरेको त देखिन्छ। अब खालि अब बुझ्नु पर्यो मानवीय क्षति भर्सेस मानवीय क्षति नगर्ने, उसको बटम लाइन उसलाई ठिक बेठिक हरेक मान्छेले भन्न मिल्छ, आफ्नो आफ्नो चाहिँ नि उसको कुरा भयो, विवेकको कुरा भयो।
हाम्रो त सबै थुतिदियो, मोबाइल पनि थुतिदियो सेनाले, ल अनि तिमीहरू यहाँ यहाँ बस्छ भनेर कहाँ कहाँ लगाइदियो, कहाँ कहाँ पुर्याइदियो, कहाँ बस्न खोजेको थिएँ मैले, कहाँ लगेर राखिदियो, त्यसो भन्छन् उनीहरू।
ए तपाईँलाई अहिले होइन, अहिले त जे पनि भन्नु
राष्ट्रपतिको पनि कुरा त्यही सुनिन्छ, गयो सब सिद्धियो, कब्जा गरिसक्यो, अब हामी सक्यौँ भनेर गुहार गरे अरे राष्ट्रपतिले भन्छ, प्रधानमन्त्रीले पनि त्यही भने।
होइन, सबभन्दा बेस्ट त उहाँहरूलाई छोडेर भए सकिनुहुन्थ्यो, बोल्नै हुन्न थियो आज कोही पनि बोल्ने, अब मान्छे नै हुनुहुन्न थियो कि बोल्ने कुरा आएर यो अहिले आएर चाहिँ नि अनेक तथानाम बोल्न पाइयो। ओलीजीको ज्यान जोगाइदिनको लागि सेनाले ल तपाईँ चाहिँ लग्ने हो भने राजीनामा दिनुहोस्, नभए देशको स्थिति पनि खराब भयो, तपाईँलाई जोगाउनु पर्ने हो भने त्यो नदिकन हामीले लग्ने आधार भएन भनेपछि उहाँले राजीनामा दिनुभएको हो। राष्ट्रपतिजीलाई कोठामा राखेर त्यहाँबाट बचाएर ल्याएर राख्यो, यसो गर्नुहोस् प्रभु इमर्जेन्सी लगाइदिनुहोस् भनेर हजार भन्दाखेरि उहाँ जुक्ति खोज्नेमा लाग्नुभयो, राजनीतिक जुक्ति खोजेर कसलाई प्रधानमन्त्री बनाउने के के, अब त्यो भयो। अब अहिले आएर उहाँलाई चाहिँ उहाँकै हातमा, उहाँ चाहिँ कति 45 मिनट कति मिनट त चाहिँ बाथरुममा गएर मोबाइलमा टेलिफोन गर्नु भएन, कसले खोज्यो उहाँको मोबाइल, सोध्नुहोस् न उहाँलाई, उहाँकै हातमा मोबाइल थियो, उहाँ मोबाइलमा फोन गरे गरे हुनुहुन्थ्यो,
कहाँ चाहिँ गरे होला नि?
कहाँ गरेनन् होला हो त्यति समयमा त। र तपाईँ इमर्जेन्सी म डिक्लेयर गरिदिन्छु, इमर्जेन्सी लाउनुहोस्, अनि फोन गरे भइहाल्थ्यो नि, दिनभरि गरे पनि हुन्थेन। हो यस्ता यस्ता चिज गर्नेलाई चाहिँ अहिले आएर चाहिँ जे जे मन लाग्यो त्यति बोल्न त पाइयो। ओलीजीको हालत त्यो बेला कहाँ लग्ने, उहाँलाई कहाँ लग्ने, जो सुरक्षित ठाउँमा लग्नु पऱ्यो भनेर उहाँलाई लगेर चाहिँ नि मकवानपुरमा लगेर राखियो। अब शेरबहादुर देउवाजीलाई सुरक्षित ठाउँमा लग्नुपर्छ भनेर लगेर चाहिँ टोखामा लगेर राखियो। यही त हो नि, प्रधानमन्त्रीजी के राष्ट्रपतिजीलाई चाहिँ नि यतापट्टि उसमै राखियो, के के त्यो अगाडिपट्टिको पल्टनमा राख्यो, 10 बाहिनीमा राख्यो, अनि विभिन्न मान्छे कोही पुलिसमा पुगे आदि इत्यादि, जो कति सुरक्षा त यसको जङ्गी अड्डामै थियो त्यो बेला सबैजना। त्यही कारण अब अहिले आएर मलाई यो दिएन त्यो दिएन भनेर तपाईँलाई त्यो अवस्थामा तपाईँलाई सुख सहेल कसले दिन्छ त? बाँच्नु भयो ठुलो कुरा भयो कि।
हस्, धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनरल केशर बहादुर भण्डारी। उहाँ PhD हुनुहुन्छ नेसनल सेक्युरिटीमा, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घको केन्द्रीय सभापति, सुरक्षा मामिलाका जानकार एउटा लेखक पनि। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।